Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ यो भिडियोमा। आज म तपाईहरुलाई आफ्नो लाइसेन्स सक्कली वा नक्कली के रहेको छ, कसरी हेर्न मिल्छ, यसको तरिका, जाँच गर्ने तरिका म आज यो भिडियोमा हेराउने छु। साथीहरू, 2072 सालदेखि यता बनेका थुप्रै लाइसेन्सहरू, 1 लाखभन्दा बढी लाइसेन्सहरू नक्कली भएको आएको छ खुल्नमा। त्यसैले आज म तपाईहरुलाई यो भिडियोमा आफ्नो लाइसेन्स तपाईहरु चेक गर्न सक्नुहुन्छ, तपाईको लाइसेन्स सक्कली वा नक्कली के हो भनेर। So let's start the video।
Driving licence smart कार्डमा भएको डिटेल फोटो सेम छ छैन, डुप्लिकेट ओरिजिनल के रहेको छ जान्न चाहनुहुन्छ भने यसको लागि तपाईँ आफ्नो गुगलमा यहाँनिर सर्च बारमा टेक्स्ट गर्नुहोला। यहाँनिर लेख्नुहोला www.dotm.gov.np लेखेर सर्च गरिदिनु भयो भने तपाईको अगाडि यस्तो इन्टरफेस ओपन भएर देखिनेछ, यातायात व्यवस्था विभाग। यसमा क्लिक गर्नुहोस्, इन्टरफेस ओपन भएर खुल्नेछ। यो नोटिसहरूलाई क्लोज गरेर माउसको स्क्रल गर्दै तल आउनुभयो भने अब यहाँनिर हेर्न सक्नुहुन्छ, स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्। यो सर्च आइकनमा एकचोटि तपाईँ क्लिक थिचिदिनु भयो भने तपाईँको अगाडि यो इन्टरफेस ओपन भएर देखिनेछ। यसरी यहाँनिर डेट अफ बर्थ र लाइसेन्स नम्बर राखिसकेपछि तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड, तपाईँको ड्राइभिङ लाइसेन्स ओरिजिनल वा डुप्लिकेट के रहेको छ सबै यहाँबाट तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्डको विवरण हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यहाँनिर म आफ्नो डेट अफ बर्थ टाइप गरिहालेँ। त्यसपछि ड्राइभिङ लाइसेन्स म यहाँनिर आफ्नो टेक्स्ट गरेर राखिदिएँ। अब स्क्रल गरेर तल आउनुभयो भने यहाँनिर रहेको छ क्याप्चा कोड। यो क्याप्चा कोड हेरेर सही सही भर्नुहोला। यसरी क्याप्चा कोड राखेर सर्च लाइसेन्समा क्लिक गरिदिनु भयो भने तपाईँको अगाडि दायाँ भागमा तपाईँको लाइसेन्स यसरी यहाँनिर सो भएर देखिनेछ। अब यहाँबाट तपाईँ आफ्नो लाइसेन्सको डिटेलहरू चेक गर्न सक्नुहुन्छ, डुप्लिकेट या ओरिजिनल के रहेको छ, आफ्नो लाइसेन्स फोटो सबै हेर्न सक्नुहुन्छ डिटेलहरू र एक्सपायरी डेट, क्याटेगोरी र तपाईँको नेम, अन्य थुप्रै विवरणहरू जति पनि हुन्छ तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्सको विवरण यहाँबाट चेक गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको एक्सपायरी डेट अपडेट भएको छ कि छैन यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले। I hope साथीहरू, तपाईँहरू यो भिडियो मार्फत थुप्रै कुराहरू जान्ने अवसर प्राप्त गर्नुभयो। साथसाथै यो भिडियो तपाईँलाई मन परे भिडियो लाइक र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला। फेरि पनि अर्को नयाँ टपिक्सको साथ म तपाईँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्।